अब खेती किसान भएपछि गाउँमा बस्ने भनेको यतिको काम त गर्नै पर्यो, यतिको भारी यतिको नाम्रो त लाउनै पर्यो, सिजनको काम छ, कामको सिजनमा काम हान्नै पर्यो होइन त गाइज, कि कसो हो र? फाइनली गाइज धेरै लामो समय लाएर चाहिँ यसपालिको धान थन्काइयो। Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ भनेको हाम्रो भव्य तरिकाले परखेतको बिटा उठाउने काम रहेको छ। अहिले चाहिँ बिहानको ट्याक्क लाएर 10 बजिसकेको छ। म भर्खर घर आइपुगेँ। अनि मम्मी डेडी दादा भनेको चाहिँ बिहानदेखि कति बजीदेखि घाम लागेदेखि नै बिटा ओसार्न थालिसक्नु भएको छ। हिजो भनेको हामीले सब बिटा बाँधिसक्यौँ, हामीले होइन है, मम्मी डेडी दादाले चाहिँ म त सकिँदैन होला भनेको थियो, तर बेलुकासम्म गएर भए पनि सबै बिटा बाँधिसक्नु भएको छ। अब हाम्रो काम भनेको ल्याउने मात्रै हो। डेडी मम्मीहरू उहाँ पर गइसक्नु भएको छ होइन, लिएर आउन आँट्दै हुन्छ। सो तपाईँहरूलाई देखाउँछु है त कति लिएर आउनु भएछ भनेर चाहिँ देख्न सक्नुहुन्छ। यो अगाडिको कुन हो, त्यसपछि अब पर खेतको भनेको यति मुठा ल्याइसक्नु भएको छ, टन्नै ल्याइसक्नु भएको छ। लगभग एउटा गराएको त ल्याइसक्न आँट्नु भएछ, त्यो बिचको सुरु दिन लगाएको एउटा गराएको लगभग ल्याइसक्न आँट्नुभयो। अनि यसको कुन्यु भनेको चाहिँ ट्याक्क लाएर यहाँनिर लाउनु पर्नेछ। अनि आज चाहिँ हाम्रो त्यहाँनिर दुईजना मान्छे अहिले 11 बजीदेखि आउनुहुन्छ, त्यसपछि अरू फेरि दुईजना चाहिँ भरे 2 बजीदेखि आउनुहुन्छ। हेरौँ अब आज सकिन्छ सकिँदैन होइन, एकदमसँगले टाढाको मेलो छ, नाम्लोमा हालेर ल्याउनु पर्ने हुन्छ। सकिए त राम्रै हुन्थ्यो, भोलिदेखि ढुक्क हुन्थ्यो। अब के हुन्छ, होप सो सकियोस् भनौँ न होइन। बोकेर रुगा मर्की लाएर फेरि दादालाई हिजो फेरि काम गरेदेखि उग्र साह्रो भइरहेछ, मलाई पनि हिजो रातिदेखि यस्तो साह्रो पारिरहेछ कि के भनेर। ल ठिकै छ, अब चाहिँ भनेको म नि लुगा फेर्छु, त्यसपछि कामतिर लाग्छु, बिटा सिटा ल्याउँछु। खाना पनि खाएको छैन, अब एकछिनमा खाने होला, 10 बजे भनेपछि 10:30तिर खाना खाने होला। सो एकछिनमै हेर्नुपर्छ है त। अब ल गाइज, अहिले चाहिँ म रेडी भइसकेको छु। हामीले खानासाना सब कुरा खाइसक्यौँ। अनि बिहान ल्याएको एउटा गराएको मुठाहरू पनि डेडी र दादा भएर यहाँनिर कुन्यु लाउन थालिसक्नु भएको छ। कुन्युको मुनिको माझ उठाइसक्नु भएको छ कुन्युको होइन, ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। अब यति छ, डेडीले यहाँ थन्काउँदै गर्नुहुन्छ। अब हामी चाहिँ भनेको फेरि धानको मुठा लिनको लागि जाँदैछौँ है त। दादा म मम्मी पनि गइसक्नुभयो होला। अनि रेडी हो होइन, सर्ट पनि पुरै मैला भइसकेको छ, काम गर्दा लगाउने धुनुपर्ने छ। सायद आज काम सकियो भने भोलितिर धोएर चाहिँ राख्नु पर्ला, कि त भोलि काम सकियो भने भोलितिर धुनु पर्ला। हेर्न सक्नुहुन्छ सेतो सर्ट कालो भइसकेको छ क्या। मम्मीले चाहिँ यसरी यहाँ नाम्लो लाएर ल्याउँदै हुन्छ। अब हामीले पनि त्यसरी नै ल्याउनु पर्ने हो, मम्मीले जसरी ल्याउनु भएको छ त्यसरी नै। हामी चाहिँ त्यहाँबाट आएको, अझै उहाँ पर जानुपर्ने छ। ल मम्मीले ल्याइसक्नु भएको छ, हामी पनि जाँदैछौँ है त। यो बाटो यस्तो घुमेर छ नि, यहाँ सिधा भएको भए त अलिक सजिलो हुन्थ्यो होला, र घुम्नुपर्छ क्या। अब यहाँ यति गयो, फेरि यहाँबाट लेफ्ट टर्न, त्यहाँदेखि फेरि राइट टर्न गर्दा गर्दै टर्न र युटर्न हान्दा हान्दै बाटोमै धेरै टाइम लाग्छ। एउटा गराएको चाहिँ हामीले लगिसकेको छौँ, हामीले भन्दा पनि डेडी मम्मी दादाले बिहान लगिसक्नु भएको छ। अनि अर्को गरामा सुरु भएको छ। हेलो दादा, गुड मर्निङ। Good morning.
हिँड ल हिँड भन्छ बिरामी भएकोलाई के को हिँड
बिरामी भएकोलाई गुड मर्निङ न गुड मर्निङ। निको भयो अलिक रुगा मर्के?
के को ठिक हुनु
ए ठिक भएको छैन? ल ठिक छ।
डेढ मुठा ठिक हो।
त मेरो उसले भारी लाउँदैछ, उसको त्यहाँ रेडी बनाइसकेको छ। सो अब भारी लिएर जान्छु है त। ल गाइस, भारी बोकेर हिँड्यो होइन। अब खेती किसान भएपछि गाउँमा बस्ने भनेको यतिको काम त गर्नै पर्यो, यतिको भारी यतिको नाम्रो त लाउनै पर्यो, सिजनको काम छ, कामको सिजनमा काम हान्नै पर्यो होइन त गाइस, कि कसो हो र? दादा पनि त्यहाँनिर भारी लाएर गइसकेको छ है। यो क्यापले गर्दाखेरि अगाडि मैले केही देखिरहेको छैन, सो काम चलिरहेछ है त। ल गाइस, अहिले चाहिँ हामीले भनेको यति धान ल्याइसक्यौँ होइन। यो कुन्युभन्दा अझै ठुलो हुन्छ, आफै सोच्नु अब अझै कति छ भनेर। ठुलो गरा सिँगै नै छ भनौँ, यता दुईवटा गोइरीको गरा सिँगै छ। आज भनेको रातभरिमा पनि सकिन्छ सकिँदैन थाहा छैन। अब सकिएन भने भोलि पनि गर्नु पर्ला। आजदेखि काम छुट्टी हानौँ भनेको हुन्छ जस्तो लागेको छैन मलाई। टाढाको मेलो छ होइन, जान त्यत्तिकै खाली जाने 3 मिनट चाहिँ लाग्छ, अनि भारी बोकेर आउन भनेको 8 देखि 10 मिनट लाग्छ, अनि वहाँनिर हालेर मिलाउन नाम्लो बाँध्न भनेको 5 मिनट गर्दाखेरि 20 मिनट म्याक्सिमम् भनेको 20-25 मिनट लाग्छ क्या एक भारी लिएर आउनको लागि। अनि हामी कतिजना छौँ अहिले भन्दाखेरि हामी घरको 4जना, 2जना, 6जना छौँ। 6जनाले हेरौँ कति के ल्याइसकिन्छ। आजै सके चाहिँ ढुक्क हुन्थ्यो। यो रुगा मर्कीले गर्दाखेरि खासै अहिले बोक्न सकिरहेको छैन, हिँड्नै सकिँदैन, हात खुट्टै जिउ ललाक लुलुक भएर जस्तो हुन्छ। त्यही भएर खासै मजाले बोकेर ल्याउन सकिरहेको छैन क्या, त्यो कारणले गर्दा नि होला अलिक जिउ लोसे भइरहेछ। सो अनि हाम्रोकोतिर राति चाहिँ हात्ती आएको रहेछन् होइन, हाम्रो यो ठाडो लाइनमा होइन, तर हाम्रो पछाडिको त्यो बाँसघारीको परको लाइन छ नि, अहिले देखाउँछु तपाईँहरूलाई, त्यो लाइनमा आएका रहेछन्। हामीले त थाहा नै थिएन, किनभने हामीलाई थाहा हुँदैन नि त, किन अगाडि बसेको हुन्छ अनि पर बाँसघारी हानेको थाहा हुँदैन, पछाडि त के हो के हो, अगाडि आयो भने मात्रै थाहा हुने हो। अनि त्यहाँनिर हात्तीको पाइला रहेछन्, एक दुई गाँस धानहरू खाएछन्, अनि त्यो देखाउँछु है त पर गएर। ल यहाँ पर खेतमा देख्न सक्नुहुन्छ हात्तीको डाब, यो बिहान हिजो राति आएको रहेछ नि, देख्न सक्नुहुन्छ अघि राति खप खप यहाँ हेर्नु त कति त्यो जिउ हुँदो रहेछ त, माटै भाँसिरहेको थियो यत्रो हुँदै।
खाएको भनेको यही एक मुठी हो,
त्यही एक मुठी
अरू यो मुठा पनि टेकेको छैन।
मुठा पनि यसरी छोडाइन नि, यहीँ छ उयो खुट्टाको पाइला, यहीँ छ मुठा, मुठा नटेकिकन यस्तो घुमेर हेर्नु त है, त्यहाँ दादे भट्टामा यस्तो आएर अनि यो मुठालाई यता छेकेर अनि फेरि त्यहाँदेखि उता सिधै पर गएका छन्। यहाँनिर कति हिजो राति आएछन्, ए मुखले खाएर है त्यति नै अरे।
खाएको भनेको त्यति नै हो।
धानै धान छ, बाटै पछि धानै धान छ, कता के चाहिँ खानु र होइन। कति दुइटा आएको थियो अरे,
एउटा हो, एउटाकै पाइला छ त।
हामीलाई त थाहा पनि थिएन, अघिसम्म थाहा थिएन नि होइन, कि थाहा थियो र? त्यो अघि यहाँ एकजनाले भन्दा थाहा भएको होइन,
अघि एउटा बुढोले भन्दैथ्यो
नत्र हामी यहीँनिर काम गर्न आइरहेको थियौँ बिहानदेखि, र पनि थाहा थिएन हामीलाई, यहाँ पछाडि आइसकेको थिएनौँ नि त यहाँसम्म।
राम्रो चाहिँ लगाइदिनु।
अनि त्यहाँ एकजना अघि अङ्कलले भन्दाखेरि पो राति हात्ती आएको थियो त त्यतातिर के बिगार भयो भन्दाखेरि पो यसो यता हेर्दै हेर्दै आउँदाखेरि भनेको यहाँनिर हात्तीको पाइला रहेछ, अहिले थाहा भयो। प्रायः जसो अब जाडो भनेको हात्तीहरू देख्न पाइरहन्छ, किनभने जङ्गल भनेको यहाँदेखि 20-25 किलोमिटर गएपछि भनेको जङ्गल कत्लेको ठुलो जङ्गल, पूर्वकै सबैभन्दा ठुलो जङ्गलमा पुगिन्छ क्या, प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जङ्गल पर्छ क्या कत्ले भनेको। अनि त्यहाँदेखि भनेको यहाँसम्म लगभग 25 देखि 30 किलोमिटर छ। अनि यतातिर भनेको दुम्से जङ्गल पर्छ झापाको। अनि त्यो र यो बाटो ओहोरदोहोर गर्नको लागि भनेको यही हामीहरूको गाउँ या दुई तिनवटा गाउँ पर्छ क्या, त्यही बाटो प्रायः ओहोरदोहोर गरिरहेको हुन्छन्। खासै हाम्रोमा केही असर गर्दैन, बिगार गर्दैन, यसरी नै खाए पनि एक दुई गाँस खाने हिँड्ने आफ्नै बाटै। हेर्नु त एउटा मुठा नकिल्चिकन एउटा नछरिकन त्यसरी गएका छन् क्या हात्ती। हामीले कसै गाउँमा कसैले केही गर्दै गर्दैन त अनि के चाहिँ किन गर्नु र होइन, भोक लागेको छ भने खान्छन्, छैन भने सरसी जान्छन्, कुरो त्यति नै हो। ल अब चाहिँ हामी यहाँ भटाभट काममा लागिरहेको छौँ। दादीले आफ्नो मुटो लाएर मेरो पनि लगाइदिएछ। अब यता गफ पनि दिनु पऱ्यो नि त, यसो गफ पनि हान्दै गर्नु पऱ्यो, तपाईँहरूलाई मनोरञ्जन दिँदै गर्नु पऱ्यो। के गर्छ दादे? तैँले लगाएको त अहिले त यति लामो बनाइदिएको थिएछ, बल्ल बल्ल मरेर यसले सुरुमा लगाइदिएको गरेको थियो कि सुरुमा बाँधिदिएको थियो यसको, यसले मरेर पुर्यायो नि आम्मामा, यस्तो साह्रो गरेको थियो कि त्यहाँदेखि आफै बाँध्न थालेको थिएँ, फेरि लगाइदिएको छ। अलिक टाइट टाइट बाँध्नु पऱ्यो, टाइट लाउँदा नि ख्याप्प हुन्छ, मिलाएर बाँध। ल एकछिनमै हेर्नुपर्छ, एकछिनै भेट्नुपर्छ, एकछिनै कुरा गर्नुपर्छ, एकछिनै रमाइलो कुराकानी गर्नुपर्छ है त। बल्ल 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 ठुलो गरेर माथिका त्यो थिए नि अलिकति सुरु दिनमा बाँधेका, त्यो गराएर चाहिँ सकियो। लगभग अब एकचोटि जाँदाखेरि सकिन्छ। अनि बाँकी रहन्छ गइरहेका। अहिले भनेको लगभग 2:30 जस्तो भइसकेको छ। यस्तो गलियो कि यस्तो गलियो, यो टाढाको मेलो ल्याउन यति गाह्रो छ कि के भनेर यहाँ हात खुट्टा जिउ हिँड्नुपर्छ उस्तै, भारी पनि बोक्नु पऱ्यो, यस्तो गाह्रो छ। उफ हत्तु भयो। तीमाथि बिरामी भएर पनि गाह्रो पाऱ्यो। बिरामी थिएन भने त बरु जसो तसो बोकिन्थ्यो होइन, पहिला पनि बोकेकै हो। यो बिरामी भएर चाहिँ लास्ट गाह्रो क्या। दादालाई पनि उस्तै भइरहेछ, मलाई पनि रुगा मर्की लागेर है दिमाग खराब, हात खुट्टा ललाइपुल भएर बल पनि छैन। उफ, अनि अहिले चाहिँ भनेको खाजा खाने बेला हुन आँटेको होला। कति बज्यो भन्दाखेरि 2:36, ट्याक्क 2:36 भइसकेको रहेछ। मम्मीले यहाँनिर भित्र के गर्दै हुन्छ, के पाएको त? मम्मीलाई पनि भेटाऊँ, आज मम्मीलाई भेटाएको छैन बिहानदेखि भ्लगमा। अँध्यारो न अँध्यारो छ त हौ, के हो यस्तो? Hello mummy, good morning. A good afternoon भइसक्यो अहिले त,
के गुड मर्निङ हौ, बेलुका हुन लागिसक्यो, अब गुड मर्निङ भन्दै आइज न त।
गुड आफ्टरनुन हो। के छ खाजा नास्ता पाएको?
पाएको
मैले पनि अहिले त जोसिएर ल्याउँदै हुन्थ्यो 8-10 कति मुठा ल्याउनु भयो ल अन्तिम सुरु छ होइन त्यो?
8 मुठा,
च्यात्तेरी म यहाँनिर 7 मुठा बोकेर आएको, त्यो चिसो चाहिँ मुठा पर्छ त्यहाँदेखि ठुल्ठुलो, यस्तो नाम्लो पनि अप्ठ्यारो भइदियो। त्यति बेला त हात खुट्टा सबै हिँड्न पनि नभएर
7 मुठा, 8 मुठा, 9 मुठासम्म बोकेँ हौ मैले। साँच्चै छिटो छिटो सकाउने कतिपल्ट कुन्नु।
किन त्यत्रो बोक्नु भएको नि? सकिहालिन्छ नि बेलामा।
अब के गर्नु, खाजा खाने कि एकछिन जा
अब एकचोटि लिएर आएर खाजा होला। के छ खाजापाना?
खाजा भुजा भुजिया चना मटर अनि चिया अहिले खाँदै गर्दा पकाउने अचार, दामी अचार
चिया? ए ल अचार लु, यमी यमी अचार लु। ल अब चाहिँ भनेको एकचोटि ल्याउँछु भने खाजा खानुपर्छ ल।
ल्याउँछु।
सबजना गइसक्नु भएको छ, म पनि जान्छु। अनि तपाईँ पनि जाने र?
एकपल्ट ल्याउँछु म पनि।
ल ओके, ल एकछिनमा अब खाजा खाँदैखेरि भेट्नुपर्छ है त। लगायत अहिले चाहिँ हाम्रो खाजाको ब्रेक भइसकेको छ यहाँनिर। अनि हाम्रो कुन्यु भनेको कत्रो भइसक्यो त भन्दाखेरि यहाँहरू देख्न सक्नुहुन्छ, कुन्यु भनेको निकै ठुलो भइसकेको छ। हामीले डाँडाको सब ल्याइसकेर गैराको पनि एक मेलो ल्याइसकेको छौँ।
दादा यहाँनिर फल खली पसिनाले रोको कि पसिना आएको हो सरजी त्यस्तो।
खै के हो के हो,
पुरा बन्न छोडियो। उफ, खाजा खानु होइन
खाजा नि के रुच्छ र, पानी खाएको है कहाँको।
किन? मैले पनि पानी त कति खाएँ खाएँ आज त।
अम्मो यो धानले त ल्याउ पढाएको थियो मलाई त म्याकुरी,
मलाई उस्तै भएको छ रुगामा किन।
मान्छे नचिन्ने भइएको रहेछ। क्यामेरा पनि फेस गर्न पनि गाह्रो भयो त मलाई अहिले आएर।
हो आँखा चाखा रातो रातो भएछ सबै,
आँखा नाक मुख अनुहार कालो भएर
रातो भएको छ कालो छैन।
औ कम ब्याक हुन्छ फेरि अब जाडोमा एक महिनादेखि घरमै बसेर सुतेपछि।
म सुतेर खाइन्छ नि एक महिना अब धान सकेपछि। उफ, म पनि लास्टै हत्तु भयो। डेडी त्यहाँनिर कुन्यु लाउँदै हुन्छ।
जा खाजा खाना खा जा, छिटो गर सकिँदैन फेरि।
ल अब म भनेको खाजा खानातिर लाग्छु है त। खाजा भनेको चाहिँ भुजा भुजिया स्पेसल अचार, त्यसपछि स्पेसल सब्जी। के हो नि स्पेसल सब्जी चाहिँ? आलु मटर चना
मटर चना आलु न्युटोला सबै थोक मिसाएर पकाएको।
अनि सुपर स्पेसल चिया पाक्दैछ। मेरो छोरी एकदम फेभरेट हो यो चिया चाहिँ, दुधै दुधको।
दुधे दुधको पकाएको आज चिया।
ल यम्मी भयो चाहिँ, यम्मी हो कि ट्याम्मी भयो।
काम गर्ने मान्छेले त राम्रो खाना दिन्छ।
ल दुधै दुधको चिया दामी हो। मसला नि हाल्नु भएको त आज त चिया मसला।
जहिले हाल्दिनँ मसला बिनाको चिया कस्तो हुन्छ हौ भाइ?
म त हिजो अस्ति त नहालिकन पकाएँ थाहा नपर कहाँ थियो
अनि उहाँ ऊ छ चियापत्ता, उ त्यहाँ छ बट्टामा मसला।
हो त। मसला नभेटेर मैले त नहालिकन पकाएको हिजो कि अस्ति। धेरै खाँदैन दाजु बिरामी छ, चिया नदिनु त्यसलाई।
चिया खाँदैन।
ल अब चाहिँ खाजा खानातिर लाग्छु है त। म नि भोक लागिसक्यो, बिहान पनि खासै खाना खाएको थिइनँ। लगाए चाहिँ अहिले चाहिँ भनेको बेलुकाको 4:30 भइसकेको छ। अनि हामीले भनेको सबैतिरको खाजा खाएर आएर त्यो गरा सकिसकेको छौँ। उतापट्टिको त अगाडि नै सकिसकेको हो, अब मात्र बाँकी रहेको यो गरा एउटा छ। अनि हामीहरू भनेको चाहिँ त्यहाँ सुरुमा भाउजू जाँदै हुन्छ, त्यहाँ अगाडि कहाँनिर पुग्नुभयो भन्दाखेरि हो त्यहाँ। त्यसपछि यहाँ आन्टी र डेडी, अनि त्यसपछि बिप्ले छ त्यहाँनिर 4जना। हाम्रो यहाँ ह्यान्डसम ब्रदर यहाँ हुनुहुन्छ 5जना, यहाँहरूको सागर भण्डारी 6जना, हामीहरूको मै पनि हुनुहुन्छ उहाँ पर 7जना। हामी 7जनाले काम गरिरहेको छौँ आज। लगभग सकिने जस्तो आश पो पलायो त अहिले त नि। के कसो दाले?
सास नफेरिकन गरिसकिँदैन नि।
म त सकिँदैन जस्तो लागिरहेको थियो होइन। भोलि पनि अब यही धानकै दिनुपर्ने भयो, कति दिनु धानको भनेको, तर सकिन्छ होला सायद। 5 चोटि मजाले लग्यौँ भने त सकिन्छ। रात पनि पर्न आँट्यो 4:30 भनेपछि लगभग अब भनेको आधी एक घन्टा भनौँ न, आधी घन्टा ट्याक्क घाम डुबिसकेको छ, घाम डुबिसकेको छन्।
आधी घन्टा एक घन्टा झमकै हुन्छ। यसरी गफ दिएर बस्यो भने चाहिँ,
अब आधी घन्टा मजाले काम गरियो भने लगेर राखिन्छ। त्यसपछि चुल्याउन चाहिँ भोलि चुल्याउला। के भनेको छ?
यसरी गफ दियो भने त 7 बजिहाल्छ नि। अनि
7 बजाउनु हुँदैन नि बाबा।
छिटो भयो।
ल अब भनेको धान लिएर जान्छौँ। त्यसपछि तपाईँहरूलाई सब कुराहरू गरिसकेपछि धान लगे पछाडि अन्तिममा भेट्छु है त। कति बजीमा चाहिँ हामी धान उठाइसक्छौँ। आज चाहिँ सक्ने नै हो, तर कति बजीमा सक्छौँ चाहिँ भनेर अन्तिममा भेट्छु। लगाए चाहिँ अहिले चाहिँ भनेको बेलुकाको 5:20 जस्तो भइसकेको छ भने बल्ल बल्ल हामीले पर खेतको पनि धान उठाएर सकिसकेको छौँ होइन। म अब भनेको एकचोटि जानुपर्ने हुन्छ। मम्मी ड्याडी दादाहरू गइसक्नु भएको छ, म चाहिँ यहाँनिर बाटो घाँस काट्न आँटेको। अनि हामीले यो एउटा गराको कुन्यु चाहिँ एउटा गराको धान चाहिँ माथि राखेको छैन, किनभने यो चुल्याउने धान हो नि त, त्यही भएर यसलाई भोलि बिहान मात्रै चुल्याउने हो। यति धान चाहिँ एउटा गराको मुनि नै छ। अनि सो फाइनली गाइज धेरै लामो समय लाएर चाहिँ यसपालिको धान थन्काइयो भनौँ न होइन। नत्र कहिले पानी नत्र के पानी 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 भिज्ने उठाउने हुँदा हुँदै एकदम धेरै टाइम लागिसकेको थियो क्या हामीलाई। लगभग डबलै टाइम लागेको थियो। अरू बेला भनेको 10 दिन सकिन्थ्यो भने यसपालि 20 दिनभन्दा बेसी टाइम लाग्यो। ल फाइनली सकियो है त। धन्न पल्लो खेतको चाहिँ कुनै धान पनि भिजेन, यताको पनि अलिकति चारवटा गरा चाहिँ भिजेन, नत्र लडेको ओरेको त अरू कुरा त्यस्तै नै हो। सो अब आज भिडियो नै यतैतिर इन्ड हान्नु मलाई। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु र च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु। Thank you so much guys, bye bye.